दर्शकवृन्द नमस्कार, हामीसँग ज्योतिषी गुरु सोमप्रसाद नेपालजी हाम्रो साथ हुनुहुन्छ। सोम गुरु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। तपाईँको मिडियाको माध्यमबाट नेपाली दाजुभाइसँग पुग्नको लागि, दिदीबहिनीसँग पुग्नको लागि भिडियोको माध्यमबाट जुन मौका दिनुभयो यहाँहरूलाई पनि मेरो नमस्कार।
आराम हुनुहुन्छ गुरु?
ठिकै छु।
अब पछिल्लो समय एउटा विवादको विषय के आइरहेको छ भने पाथिभरामा केबल कार बन्न दिन हुँदैन भनेर एउटा समूह आन्दोलनरत छ होइन, र पाथिभरामा केबल कार बन्न दिनुपर्छ भनेर राजनीतिक दलका नेता कार्यकर्ताहरू सबैजना लागेका छन्। राज्यले स्वीकृति पनि दिइसकेको छ। चन्द्र ढकालले त्यहाँ अब देशका विभिन्न स्थानमा जस्तै त्यहाँ पनि केबल कार बनाउन लागिरहेका छन्। अहिलेको स्थितिमा चाहिँ दुई पक्षबीच वार्ता भएर तत्कालको लागि आन्दोलन स्थगित भएको छ होइन, र निर्माण कार्य पनि स्थगित भएको छ। अब पर्सि 27 गतेको लागि चाहिँ फेरि वार्ता हुने भनिएको छ होइन। जस्तो धार्मिक हिसाबले कुरा गर्दा नि गुरु, पाथिभरामा केबल कार राख्नु उपयुक्त हो कि होइन, धार्मिक महत्त्वले, धार्मिक दृष्टिकोणले यसले कस्तो असर गर्छ, यो बारेमा अलिकति चर्चा गरिदिनुहोस् न प्लिज।
हजुर, हाम्रो पशुपतिनाथ, हलेसी होइन, त्यसपछि केदारनाथ, बद्री आदि ठाउँमा यदि कुनै पनि सुविधा हुँदै हुँदैन थियो भने जो व्यक्ति युवा जसमा हिँडेर जान पनि सक्ने सामर्थ्यता हुन्छ त्यो सम्भव हुन्थ्यो होला। अब केटाकेटीलाई जान मन लाग्ला, बुढाबुढीलाई जान मन लाग्ला, त्यस्तो अवस्थामा हामीले सुविधा नदिने हो भने ती व्यक्ति त वञ्चित हुने भए। त्यस कारणले गर्दा कुनै पनि ठाउँको विकास अनि त्यस ठाउँमा पुग्नको लागि सहजता, सरलता प्राप्त गर्नको लागि जुन सरकारले वा सामाजिक सङ्घ संस्थाले जुन कदम, जुन अभियान, जुन विकासको लागि अगाडि बढ्छ त्यसमा रोक्नु वा विरोध गर्नु भनेको चाहिँ यसको चाहिँ यो विकासलाई अवरोध गर्नु जस्तो हो। त्यस कारणले गर्दा यो रोक्नु कुनै पनि हालतले ठिक होइन। त्यसो हो भने पशुपतिनाथ पहिले जस्तो थियो त्यस्तै रहनुपर्ने हो कि, हलेसी जस्तो थियो पहिले त्यस्तै रहनुपर्ने हो कि, अनि त्यसपछि भनेको हाम्रा जति छन् विश्वमा भएका सम्पदाहरू यिनीहरूको पनि त एक किसिमको त्यस ठाउँलाई राम्रो बनाउने, सुविधा बनाउने, सबैको पहुँचको लागि त्यस ठाउँमा पुग्न सक्ने बनाउने, यो त विश्वमा चलिराखेकै छ। त्यस कारणले गर्दा यो कुरालाई रोक्नु भनेको चाहिँ पटक्कै उपयुक्त होइन। जहाँसुकै पनि सुविधा हुनुपर्छ। अहिले पनि भनिन्छ नि त, हस्पिटलमा जाँदाखेरि भनेको अपाङ्ग मैत्री हुनुपर्छ भन्छ होइन। जस्तै के भने त्यो गुडिँदै गुड्दै गुड्दै त्यो हस्पिटलमा पुग्न सकोस्, त्यो ठाउँ ठाउँमा पुग्न सकोस् भनेर हस्पिटलले पनि त्यस्तै बनाएको हुन्छ। त्यस्तै धार्मिक सङ्घ संस्थाले पनि जसरी के छ भने त्यो ठाउँमा पुग्नका लागि कसैले भनेको घोडा बाटो, कसैले गोरेटो बाटो, कसैले पिच बाटो, कसैले खुड्किला, केबल कार होइन, यी आदि जे जति कुरा भएका हुन्छन् यो भनेको चाहिँ गर्न दिनुपर्छ। त्यो कुन पक्षलाई किन चित्त बुझेन, चित्त नबुझेको पक्षलाई बोलाएर उसको पनि कुनै कुराहरू सुनिदिने र त्यसको विकल्प उनीहरूलाई के दिन सक्ने। किनभनेदेखि जो व्यक्ति मलाई अन्याय पर्यो, यो विकासमा मलाई अन्याय पर्यो भन्ने हो भने उसका कुरा पनि केही सुनिदिने, उसको लागि पनि कुनै विकल्प दिने हो। जस्तै हाम्रो पनि खोटाङमा जाँदाखेरि एउटा जयराम घाट भन्ने ठाउँ छ हेर्नुहोस्, त्यसले भनेको ओखलढुङ्गा र खोटाङलाई जोड्ने पुल हुन्थ्यो। त्यस ठाउँमा भरियाहरूले भारी बोकेर वारिपारी गर्थे, उनीहरूको रोजीरोटी राम्ररी चलेको थियो। जब त्यहाँ पुल बन्ने भयो उनीहरूले विरोध गरे। हेर्नुहोस् है, अब के हुन्छ भने पुल बन्नु, विकास हुनु होइन, यस्ता कुरा, एयरपोर्ट बन्नु, यी कुरालाई त के छ भने हामीले क्षणिक स्वार्थको लागि विकासलाई रोक्नु त हुँदैन। त्यस कारणले गर्दा भरे पछाडि के भने ठिक छ तिमीहरूको अरू उपाय हुन्छ भनिसकेपछि के भने उनीहरूले एउटा विकल्प, एउटा उपाय निकाले। ती पनि त आज भोकै त छैनन् नि, नाङ्गै त छैनन् नि, कामै नपाएर बसेका त छैनन् नि। किनभने उनीहरूले व्यापार गर्छन्, व्यवसाय गर्छन्, वारी गर्लान्, पारी गर्लान्, एउटा केही न केही उपाय त निकाल्छन्। त्यस कारणले गर्दा यो विकासलाई रोक्नु भनेको चाहिँ यो उपयुक्त होइन। कसैलाई पनि सुविधा पाउँदै गरेको जुन सङ्ख्या हुन्छ, जो व्यक्ति हुन्छन् तिनीहरूलाई के भने दुःख पाउनुपर्छ भन्ने जस्तो कुरा भयो। आज हामी भनेको विश्व होइन, पहिले हिँडेर जाँदा कति महिना लाग्थ्यो होला, हामी गाउँठाउँबाट यो काठमाडौँ आउन नौ दिन लाग्थ्यो भनेर हाम्रो बाबुबाजेले भन्नुहुन्छ। आज हामी 9 घन्टामा आइपुग्छौँ। यसै गरी के भने त्यो विकासलाई रोकिदियो भने हामी आज काठमाडौँ 9 घन्टामा आइपुग्दैन थियौँ। वा मानिलिउँ हामी तराईबाट यहाँ काठमाडौँ आउन कति टाइम लाग्थ्यो होला। यसै भन्ने हो भने त काठमाडौँ आउन पनि तराईबाट हिँडेर आउनुपर्ने हो कि वा इन्डियाबाट हिँडेर आउनुपर्ने हो कि पहाडबाट हिँडेर आउनुपर्ने हो कि, यो सुविधाको लागि बाटोघाटो आदि कुरा, केबल कार यी कुराहरू हुनु भनेको घोडा बाटो अथवा कुनै पिच बाटो, घोडेटो बाटो आदि कुरा गर्नु पर्यो। यो त राम्रो पक्ष हो नि। जो व्यक्तिलाई अन्याय पर्यो उनीहरूलाई विकल्प दिनुपर्छ।
हो, अब तपाईँले भने जस्तो सुलभ, सर्वसुलभ हुनु त ठिकै हो होइन, जस्तो सजिलै जान सकिन्थ्यो। हामीले पनि 6 घन्टाको कष्टकर यात्रा गरेर माथि माताको दर्शन गर्नु पर्दैन थियो होला होइन।
तर अब सर्वसुलभ बनाउनलाई जुन विकास भन्नुभयो तपाईँले, त्यो विकास त फेरि एउटा व्यक्तिको परियोजना भयो। एउटा व्यक्तिको परियोजना र राज्यको परियोजनामा फरक हुन्छ होला नि। व्यक्तिको परियोजनालाई विकास भन्न मिल्छ कि मिल्दैन, एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ जस्तो धार्मिक दृष्टिकोणमा अब त्यहाँ त्यसरी केबल कार चढेर जान मिल्दैन, तलबाटै पूजा गर्दै गर्दै जानुपर्छ भन्नुभएको छ होइन। जुन कष्टकर यात्राको फल हुन्छ नि त्यो मिल्दैन भन्छ नि फेरि।
यसो हुन्छ, त्यही त मैले यो बारम्बार भनेँ नि त। जस्तो तपाईँले अहिले गएर हलेसी हेर्नु हो भने हलेसी कति राम्रो बनाएको छ, त्यस्तै भनेको पहिलेको पशुपति र अहिलेको पशुपति हेर्नुहोस् कति राम्रो बनाएको छ। त्यस कारणले गर्दा पूजा गर्दै जानुपर्छ, त्यो ठिकै छ। पूजा भनेको दुई किसिमको हुन्छ, मानसिक पूजा पनि हुन्छ, एउटा शारीरिक पूजा पनि हुन्छ। शारीरिक भनेको हातले अक्षता छर्किँदै छर्किँदै जानु भनेको त्यो एउटा पूजा भयो। अर्को पूजा भनेको प्रभु यहाँबाट यसरी पूजा हुँदै हुँदै जान्थ्यो, मनले कल्पना गर्दैन र मनले त पूजा गर्दै जान्छ नि त, यहाँबाट सुरु भयो त्यहाँसम्म पुग्ने भनेर प्रत्येक देवतालाई देख्दा नमन गर्दै नमस्कार गर्दै गर्दै हात जोड्दै जान्छन्, भगवान्को चिन्तन गर्दै जान्छन्। त्यस कारणले गर्दा पूजा भनेको एउटा भनेको शारीरिक पूजा भयो, अर्को भनेको मानसिक पूजा भयो। जो व्यक्तिलाई शारीरिक पूजामा त्यो कुरा मिल्दैन भने मानसिक पूजा त स्वतः भइहाल्छ। त्यस कारणले गर्दा यो रोक्नुपर्ने परिस्थिति चाहिँ मैले कतैबाट पनि देखेको छैन। हो, उनीहरूलाई जो व्यक्ति भनेको यसको असन्तुष्टि पक्ष छ, उसको कुरा सुनेर उसलाई भनेको कुनै उसका कुरा सुनिदिइसकेपछि एउटा विकल्प दिनुपर्छ उसलाई, व्यापारको लागि हो कि होइन रोजीरोटीको लागि कुनै उपाय। जस्तो कोही व्यक्ति भनेको भारी बोकेर माथि जान्थ्यो, कोही व्यापार गरेको थियो, ठिक छ भनेको बिचमा व्यापार गर्ने व्यक्तिलाई केबुल कार भयो भनेदेखि त उसले कि माथि व्यापार गर्न पाउँछ कि तल व्यापार गर्न पाउँछ, काहीँ न काहीँ त पाउँछ। किनभनेदेखि एउटा यो दोस्रो भनेको तपाईँले सोध्नुभयो व्यक्तिले गर्ने विकास र सरकारले गर्ने विकास। व्यक्तिले गर्ने विकासमा पनि सरकारको अनुमति बिना त पक्कै हुँदैन, त्यहाँ पनि होइन। अब स्थानीय तह छ, त्यो प्रदेश छ, यी आदि कुरा त छँदै छन्, त्यहाँ पनि त कुनै पनि स्थानीय तहमा जानकारी नगराइकन त्यो योजना पास नगराइकन त गराउन पाइँदैन नि। त्यो पनि त सरकार हो नि त, स्थानीय तह सरकार होइन र। त्यस कारणले गर्दा यो सरकारले गर्ने विकास र व्यक्तिले गर्ने विकास भनेको व्यक्तिको मन खुसी त हुँदैन नि, सरकारको अनुमति नलिकन कहाँ व्यक्तिको मन खुसी हुन्छ र। त्यस कारणले गर्दाखेरि यो व्यक्तिले गरेको भए पनि, कुनै सामाजिक अभियन्ताले गरेको भए पनि या सरकारले गरेको भए पनि, जसले गरेको भए पनि यो जनताको विकास हो, देशको विकास हो, सरकारको विकास हो, यो सबैको विकास हो।
जस्तो तपाईँले सर्वसुलभ हुनु त ठिकै हो, राम्रो हो भन्ने पक्षमा गुरुको तर्क आयो होइन। अब मलाई सगरमाथा जान मन छ क्या गुरु, तर सगरमाथामा केबल कार छैन। सगरमाथामा नि केबल कार हालिदियो भने त्यहाँ 3 किलोमिटर लाग्ने रहेछ तल्लो फेदीबाट माथि पाथिभराको मन्दिरसम्म। यो काला पत्थरबाट त्यहाँसम्म जम्मा 4 किलोमिटर, 1 किलोमिटर बढायो भने त सगरमाथामा नि मजाले सरर होइन केबल कारमा जान पाइन्छ। त्यो ठिक हो त?
यो के छ भने व्यक्ति कुनै मन्दिरको प्रसङ्ग र त्यो जुन हिमाल आरोहणको प्रसङ्ग भनेका यी त फरक प्रसङ्ग भए जुन हो।
अनि तर हिमालमा जाने, संसारकै सबभन्दा अग्लो ठाउँमा जाने इच्छा त मेरो पनि छ नि।
हजुर, त्यो के छ भने हामी पहिले पनि त कुनै पनि ठाउँबाट हिँडेरै आउँथ्यौँ नि होइन र, आज हामी हिँडेरै आउँछौँ त
अनि तर हिँडेर हामी सगरमाथा पुग्न सक्दैनौँ नि अहिले, केबल कार भयो भने कस्तो मजाले पुगिन्थ्यो।
पुगिन्थ्यो। अब भोलि सरकारले र विश्व सम्पदा सूचीमा पनि त्यसलाई गर्नु भनेर त्यो किसिमको अनुमति आयो भने, यहाँको सरकारले गर्नै चाह्यो भने अब हामीले के छ भनेदेखि त त्यो ठाउँमा जसरी हामी हिँडेर गएका थियौँ, जोखिम थियो है, बिचमा मर्ने हुन्थ्यो, हिउँ पहिरोले हामी किचेर मरिने हुन्थ्यो, खसेर मरिने हुन्थ्यो आदि कुरा हुन्थ्यो भने त्यो जोखिमबाट त व्यक्ति त बच्न पनि पाउँछन् नि त। त्यसैले सुविधामा त धेरै कुराहरू राम्रो पनि त आउँछ नि, हामीले दर्शन गर्न पनि सक्यौँ अनि त्यसपछि जोखिम पनि कम भयो। त्यस कारणले गर्दा यी कुरा
तर पाथिभरामा भन्दा त विकास त्यहाँ हुन्थ्यो नि त, त्यहाँ त धेरै मान्छे आउँथे। हेर्नुहोस् त, देशका भन्दा विदेशका मान्छे धेरै आउँथे, संसारभरि पपुलर हुन्थ्यो क्या। नेपालले त धेरै पैसा कमाउँथ्यो नि त्यहाँ राख्यो भने।
अब यो सम्पदा सूची भनेको विश्वमा भनेको युनेस्को जुन सम्पदा सूचीको एउटा के भने अनुमति दिने संस्था छ नि, त्यो संस्थाले भनेको कुनै पनि ठाउँलाई यो ठाउँ भनेको चाहिँ सुविधा पार्नु हुँदैन, यसको महत्त्व रहनुपर्छ, यो ठाउँलाई चाहिँ सुविधा दिँदा पनि हुन्छ भन्ने वा हाम्रो नेपाली समाज अथवा हाम्रो राज्य यी सबैले के छ भने कुन ठाउँमा दिँदा हुने, कुन ठाउँमा दिँदा नहुने। अब मेरो विचारमा भन्नुहुन्छ भनेदेखि कुनै पनि ठाउँको सम्पदाको महत्त्व हुन्छ, तर त्यसलाई सर्वसुलभ गराएर सबै त्यो ठाउँमा पुग्न सक्ने जुन वातावरण बनाइन्छ त्यसलाई चाहिँ मेरो विचारमा चाहिँ मैले सर्वसुलभ, र यो मेरो विचार होइन सबैको विचारमा, केही व्यक्तिको आफ्नो बुझाइ होला, लगभग मेरो विचारमा भनेको 99% चाहिँ यो विचार नै सही हो भन्ने मलाई लाग्छ, सबैको विचार यस्तै हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा त्यो ठाउँमा विकास हुनु भनेको कुनै पनि किसिमले रोकिनुपर्छ भन्ने परिस्थिति मैले देख्दिनँ। यो सायद विकास प्रेमी कसैले पनि देख्दैनन्।
अनि यो त अनि धर्ममाथिको व्यापार भयो भन्ने कुरा आउँछ नि। अब तपाईँको विकासै गर्ने भए धार्मिक ठाउँमा होइन, देवी देवताको मन्दिरमा मात्रै किन केबल कार हाल्ने, अरू अन्य ठाउँमा गरे भएन? जस्तो भालेश्वरमा गरे, भालेश्वरमा त सामान्य मन्दिर थियो, अहिले त त्यहाँ तपाईँको पर्यटकीय स्थल भएको छ होइन, 5 स्टार होटल छ, स्विमिङ पुल छ, मान्छेहरू डेटिङ जान्छन्, नाइट स्टे जान्छन् होइन, त्यहाँ त छुट्टै भयो। अब भोलि तपाईँको पाथिभरामा पनि नाइट स्टे जाने होइन, डेटिङ जाने, अनि त्यहाँ चाहिँ रिक्रिएसन सेन्टर हुने आदि इत्यादि भयो भने त त्यसले त धर्ममाथिको व्यापार भयो भन्छन् क्या। अब अहिले मनोकामनामा हेर्नुहोस् न कति घर बनेका, आमा तपाईँहरू जाँदाखेरि पहिला घर थियो होला त, अहिले त कत्रा कत्रा पक्की बिल्डिङ पक्की बिल्डिङ।
हजुर
अब पाथिभराको डाँडो पनि सबै अतिक्रमण भइहाल्छ, त्यहाँ पनि पक्की बिल्डिङ हुन्छ होइन, गुराँसका रुख काटेर कङ्क्रिटका बिल्डिङहरू ठडिन्छन्।
हजुर, अब यो के छ भने यो कुरालाई भनेको त ठिकै हो, हामीले पुरानो जुन कुरा छ, जुन महत्त्व छ, त्यो महत्त्व यथास्थानमा रहनुपर्छ भन्ने हामी सबैको भावना हो। तर के भने समयको बहाव जुन हुन्छ, समय जसरी गइरहेको हुन्छ, त्यो पाथिभरा मन्दिरको जुन मन्दिर हो त्यसको संरक्षण हो, त्यसको महत्त्व हो, त्यसको लागि राम्रो गरिने त्यो सरकार र त्यहाँको स्थानीय तहको कुरा हो, त्यसपछि अभियन्ताहरूको त्यो कुरा भयो। तर त्यो ठाउँमा पुग्नको लागि सर्वसुलभ रूपमा कोही व्यक्ति पुग्छ भने त्यस कुरालाई चाहिँ हामीले ठुलो आपत्ति मान्नुपर्छ भन्ने त्यो कुरा चाहिँ लाग्दैन। यो केही व्यक्तिहरूको हुनसक्छ, के कारणले चाहिँ त्यो हुनु हुँदैन भनेको हो त भन्दा व्यापारी हिसाबमा कसैलाई त्यो भनेको के छ भने एउटा पेसागत हिसाबमा सहज हुन्छ भनेर बोलिएको हो कि अथवा भनेको धार्मिक हिसाबमा भनेर भन्ने हो भने कुनै पनि मन्दिरमा त्यस ठाउँमा सुविधा दिनु भनेको त झन् राम्रो। जस्तै तपाईँलाई अहिले के छ भने भारतीय पत्रिकाहरूले एउटा सर्वेक्षण के निकालेका छ भने अहिलेको जुन कुम्भ मेला यो जुन छ नि अहिलेको प्रयागराजमा जति मान्छेहरू गए यसबाट भनेको भारतको 2% जिडिपी के भन्छ होइन, यो त अर्थशास्त्र बुझ्ने व्यक्तिले भन्ने कुरा हो। अब त्यो बढेर जान्छ, भारत सरकारकै त्यसरी बढेर जान्छ भनेर उनीहरूले त्यो किसिमको एउटा भनिराखेका छन् भने अब धार्मिक क्षेत्रमा धेरै व्यक्तिको पहुँच हुनु भनेको त त्यहाँको स्थानीय व्यापारीहरूलाई, स्थानीय तहलाई पनि त अझै बढी आम्दानी हुनु होइन र धेरै व्यक्ति जान सक्छन् भन्दा त त्यो सम्भव हो नि त।
त्यो त हो, तर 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 तपाईँले थाहा पाउनुभयो त युएसएडले होइन तपाईँको $500,000 चाहिँ नेपालमा एथिजम फैलाउनको लागि, नास्तिकता फैलाउनको लागि चाहिँ इन्भेस्ट गरेको भनेर अमेरिकी एकजना सांसदले बोलेको कुरा अहिले सर्वत्र सामाजिक सञ्जालमा भाइरल छ। अब त्यो आस्थामाथि प्रहार गर्दै गयो भने अहिले पाथिभरा देवीमाथिको जुन आस्था छ नि, अब भोलि त्यहाँ डेटिङ भयो, पार्क भयो, त्यो भयो भने कस्तो हुन्छ भने त्यही हेर्नु न, तपाईँको अहिले प्रायः जसो काठमाडौँका मन्दिर हेर्नुहोस् त, सबै पहिला मन्दिर मन्दिरको सहर भनिन्थ्यो, अहिले मन्दिर कहाँ देखिन्छ त कतै?
अहिले
घरै घरले छेकिएका छन् मन्दिर होइन। भोलि पाथिभरा देवी पनि त्यही खालको भयो भने त्यहाँ हाम्रो आस्था त बिस्तारै कमजोर हुँदै जान्छ। यसले त हाम्रै धर्ममाथि त प्रहार गर्ने होइन र?
हजुर, अब यस्तो के छ भने त्यो मन्दिरको संरक्षणको लागि समिति त छ नि, त्यहाँ भनेको सूचना त गरिदिनु पर्यो पहिले सरसफाइ र व्यवस्थापन। यो ठाउँमा पूजाको लागि ठाउँ हो, यो ठाउँ भनेको कुनै डेटिङको लागि ठाउँ होइन, यो ठाउँमा भनेको कुनै त्यस्तो गाडीहरू व्यवस्थापन गर्नेको लागि, गाडीहरू राख्नको लागि जथाभावी राख्ने ठाउँ होइन। त्यसको यो ठाउँमा छ, यो पूजाको ठाउँ हो, यो प्रवचनको ठाउँ हो, यो भजन कीर्तनको ठाउँ हो, यो डेटिङको ठाउँ होइन भनेर पहिले सुरुमा सूचना राखिसकेपछि र त्यहाँको जुन संरक्षण गर्ने जुन समिति छ त्यो समितिले पनि त्यो भनेको त्यहाँ भएका कुराहरूलाई, नराम्रो कुरालाई त उसले नियमन गर्नु पर्दैन, नियमन गर्नुपर्छ नि त। जस्तो अहिले सामाजिक सञ्जालमा मनपरी लेख्ने कुरा होइन, मनपरी भन्ने कुरा, कसैलाई कसैको कुनै महिला कुनै पुरुष जोडिदिने कुरा, यस्ता यस्ता कुराले गर्दा अहिले सरकारले जसरी यो ल्याउँदैछ नि त्यो सामाजिक सञ्जालको लागि नियन्त्रण गर्ने किसिमको जुन विधि ल्याउँदैछ, यस्तै हिसाबले के छ भने जहाँसुकै पनि त्यहाँको समितिले, त्यहाँको स्थानीय तहले त्यसले व्यवस्थापन गर्न सक्नुपर्छ। कसैले गर्दैन, यो डेटिङ गर्ने ठाउँ होइन, यो मजा गर्ने ठाउँ होइन, यो झगडा गर्ने ठाउँ होइन, यो मदिरा खाने ठाउँ होइन भनेर त्यो सूचना टाँसेर कुनै पनि व्यक्तिले अनुगमन गर्छ भने त्यो व्यक्तिहरूले त्यहाँ गर्छन्, गर्दैनन्। कसैले गरे भने कारबाहीको दायरामा हुन्छन्, कारबाहीमा परिसकेपछि ए गर्नु नहुने रहेछ भन्छन्, आफ्नो लाइनमा आउँछन्। त्यस कारणले गर्दा के छ भनेदेखि त्यो ठाउँमा त्यस्तो विकृति भयो भने त्यहाँको समिति छ, स्थानीय तह छ, त्यो के हेर्छ त? त्यस कारणले गर्दा व्यवस्थापन गर्ने कुरा ठुलो हेर्नुहोस् है, विकास रोक्ने कुरो उपयुक्त बुद्धिमानी होइन, व्यवस्थापन गर्नुपर्छ।
होइन, अब त्यही त गुरुले त अब विकासै भन्नुभयो, विकास हो, व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन समितिले जिम्मा लिनुपर्छ भन्नुभयो। तर अब त्यहाँका स्थानीयहरू होइन र पहिचानवादीहरूको एउटा दृष्टिकोण के छ भने पाथिभरा माता भनेको अलौकिक शक्ति भएको माता। पूर्वका अधिकांश मान्छेले पाथिभरा मातालाई हामीले पशुपतिनाथ माने बराबरै मान्छन् होइन। भाकलको लागि होस्, मनोकामनाको लागि होस्, तपाईँको त्यहाँ एउटा ठुलो महत्त्व छ।
तपाईँले पनि सायद तपाईँ पनि धेरै पटक जानुभयो होला, तपाईँले पनि आफ्नो मनोकामनाहरू लिएर होइन कहिलेकाहीँ पुग्नु भएको होला।
मैले सुनिरहेको छु प्रभु, मलाई पनि
अब एउटा कुरा के आयो भने नि, जस्तो त्यहाँ खनजोत गर्नु अथवा त्यहाँ कुनै किसिमका पक्की संरचनाहरू बनाउनु भनेको त्यो अलौकिक शक्ति क्षय गर्नु हो भन्ने एउटा तर्क त्यो आयो। र अर्को इन्ट्रेस्टिङ कुरा मैले के सुने भने तत्कालीन तपाईँको के अरे पर्यटन मन्त्री रविन्द्र अधिकारी चाहिँ, रविन्द्र अधिकारीको त्योभन्दा अगाडि हर्क गुरुङको पनि हेलिकप्टर क्र्यास त्यहीँ भएको थियो होइन।
त्यही भएको थियो। हो,
पछि रविन्द्र अधिकारीहरू पाथिभरा दर्शनमा जानुभयो, त्यति बेला उहाँहरूले यही यो सम्भाव्यता अध्ययन, केबल कार सम्भाव्यता अध्ययन पनि एउटा एजेन्डा थियो भनिन्छ होइन।
हजुर
पछि त यति ग्रुपले त्यो जग्गा किनेकै पनि हो जुन जग्गामा अहिले केबल कार बन्दैछ। त्यति बेला चाहिँ त्यहाँ पुजारीले सोधेको रे तपाईँको, त्यो अब सामाजिक सञ्जालमा आएको कुरा मात्रै मैले जोडेँ ल सर, पुजारीले चाहिँ तपाईँले भ्रष्टाचार गर्नुभयो भन्ने कुरा आएको छ वाइट बडीमा भनेर सोद्धाखेरि मैले भ्रष्टाचार गरेको भए 5 मिनटमा चाहिँ म यस्तो हौँ भनेको नभन्दै 1.5 मिनटमा चाहिँ उहाँ उडेको, 1.5 मिनटमा हेलिकप्टर क्र्यास भयो भनेर सामाजिक सञ्जालमा एकजना लेडिजको इन्टरभ्यू अहिले भाइरल छ।
हजुर हजुर
अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मैले के सुनेँ भने हाम्रै डाक्टर विजय मिश्र सर जानुभएको थियो, पुजारीसँग कुरा गर्दाखेरि पुजारीले त्यति बेला एक कप चिया खाएर जानुहोस् भन्नुभएको थियो अरे क्या उहाँहरूलाई।
हजुर हजुर।
अनि चिया खान चाहिँ होइन हामीलाई ढिला भइसक्यो भनेर उहाँहरू जानुभएको, त्यो एक कप चिया पनि नखाँदाखेरि उहाँहरू त्यसरी एकैछिन मौसम खराब भएर जानुभयो भन्ने कुरा सुन्यो कि। भनेपछि त्यहाँको शक्ति चाहिँ एकदमै अलौकिक छ होइन। यतिकै तपाईँको भन्नुहोस् न अध्यक्ष हाम्रो शेर्पाजीको निधन भइसके पछाडि यतिले त्यहाँ केबल कार बनाउने उसबाट एजेन्डाबाटै हात झिक्यो, अब अहिले चन्द्र ढकालजीले हाल्नु भएको छ होइन। त्यसकारण त्यहाँ केही न केही दैविक शक्ति, अलौकिक शक्ति चाहिँ छ, त्यसमाथि खेलबाड गर्नु हुँदैन भन्ने धेरैको तर्क छ कि।
अब यो यस्तो छ कि जो व्यक्ति भनेको के छ भने अलि नास्तिक टाइपका व्यक्ति जसले त्यो मातालाई अनास्था गर्छन् होइन, केही होइन, देव देवता केही पनि होइन भन्ने किसिमको भावना लिने किसिमका व्यक्तिको नाश भएको देखिन्छ त्यहाँ। त्यो जुन घटनाले, तपाईँले भनेको घटनाले त्यो कुराहरूलाई सङ्केत गरौँ। तर के हुन्छ भने आएका कुरा होइन।
मैले भने होइन, त्यो सामाजिक सञ्जालमा आएको कुरा हो।
अब रहेको कुरा के छ भने कुनै पनि ठाउँमा पूजा गर्नु छ भने त्यो ठाउँमा भनेको पहिले क्षमा पूजा गर्नुपर्छ।
ए
क्षमा पूजा भनेको हामीबाट यस ठाउँमा भनेको कुनै पनि यो सम्पदालाई अथवा भगवती मातालाई अप्ठ्यारो पर्ने किसिमको कुनै कार्य हुने छैन र व्यवस्थापन हुनेछ माता, यो हामीले कार्य गर्दैछौँ, क्षमा पाऊँ भनेर त्यो जमिनसँग ती मातासँग हामीले क्षमा पूजा गरेर हामी अगाडि बढ्न सक्छौँ। जस्तै भीमसेनमा बेला बेलामा क्षमा पूजा गर्ने चलन छ नि सरकारकै तर्फबाट होइन, पसिना आइसकेपछि।
पसिना आएपछि।
त्यस कारणले गर्दा कुनै किसिमको अनिष्ट हुने खालको पहिलो कुरा त के छ भने जो व्यक्तिले झुट बोल्दैछ अथवा जो व्यक्ति भनेको नास्तिक छ, भगवान् केही पनि होइन भनेर उसको अन्तरात्मा मनले पनि भन्दै छ भने त्यस्ता व्यक्तिलाई माताले तुरन्त देखाइदिनु भयो भन्ने एउटा रह्यो। जस्तो हाम्रो नेपालका कम्युनिस्टहरू भनेका चाहिँ धर्म केही पनि होइन, होइन, धर्म अफिम हो, भगवान् केही पनि होइनन् भन्ने किसिमका यी हुन्छन्। यिनीहरूको लागि भनेको त कहिलेकाहीँ यस्ता यस्ता झट्का जुनले गर्दाखेरि पनि कता कता मनमा झसङ्ग पर्छ, ए हामी त धर्म विरोधी हौँ अथवा ईश्वर केही होइन भन्ने हौँ, हामी त मन्दिर केही पनि होइन भन्ने खालका मान्छे हौँ, यहाँ त यस्तो शक्ति रहेछ, हामीले बोल्नु हुँदैन है, हामी पनि अलिकति भगवती मातासँग नम्र भएर झुकेर के भनेदेखि आस्तिक बन्नुपर्छ भन्ने एउटा किसिमको त्यो दबाब पनि त पर्न जान्छ नि। त्यस कारणले गर्दा भगवती मातासँग क्षमा मागेर त्यो ठाउँको विकासको लागि अनि उहाँलाई अनास्था हुने किसिमको मन व्यवहार नलिकन शुद्ध मनले त्यस ठाउँमा गरेका कुनै पनि कार्यको लागि विघ्न हुँदैन। हेर्नुहोस् है, अब जो व्यक्तिले अनास्था गर्छ त्यो व्यक्तिलाई विघ्न हुन्छ,
तर यो एउटा कुरा नि गुरु, जस्तो हामीले पहिला हेर्छौँ भने कालिन्चोक भगवतीको हेरौँ, पलाञ्चोक भगवतीको हेरौँ, अर्को नालाकै उग्रचण्डी भगवतीको कुरा गरौँ होइन, यता पाथिभरा माताको कुरा गरौँ, मनोकामना, दक्षिणकाली, बस्तीमा यदि माता बस्न चाहेको भए मातालाई चाहिँ विभिन्न तान्त्रिक विधि गरेर किन डाँडा डाँडामा, काँडा काँडामा, डाँडा काँडामा पुर्याइन्थ्यो होला, चुचुराहरूमा पुर्याइन्थ्यो होला त? ए बस्तीमा होइन माताहरूको अलौकिक शक्ति यदि रहन्थ्यो भने अथवा त्यो हुन्थ्यो भने किन त्यसरी त्यहाँ लगेर राखिन्थ्यो होला र? त्यसको छुट्टै महत्त्व छैन र? अब मातालाई यहाँ नल्याए पनि मान्छेहरू चाहिँ गएर त्यहाँ बस्ती बसाउन थाले पछाडि त्यसले त केही न केही असर त गर्छ होला नि गुरु। मैले भनेको कुरा बुझ्नुभयो?
त्यो निश्चय। अब मैले बुझेँ।
जस्तो पहिला पनि यो दक्षिणकाली माताको मन्दिर पनि यतापट्टि जहाँ यो माथिपट्टि छ नि, यो अहिले फर्पिङ भन्छ नि, त्यो फर्पिङ नजिक थियो।
हजुर हजुर,
अनि पछि एकजना तान्त्रिक गुरु आइसके पछाडि उहाँले चाहिँ सारेर तल लानुभएको खोजमा भन्ने पनि त्यहाँ मैले सुनेँ कि।
यो जङ्गल एकान्त ठाउँ अग्लो ठाउँमा के हुन्छ, शान्ति प्राप्ति हुन्छ, आनन्द हुन्छ।
अनि मातालाई शान्ति चाहिएन?
योगी हो, त्यो के हुन्छ भनेदेखि त्यो तपाईँले भनेको कुरा सही हो।
अँ
अब रह्यो कुरा के छ भने माताकै संरक्षणको लागि त्यहाँको समितिले विकास गर्न खोज्छ भने त्यसलाई हामीले अन्यथा नलिउँ, हामी धार्मिक आस्थावान बनौँ, व्यवस्थित तरिकाले काम गरौँ। हो ठिक छ, किनभने भगवान् भोलेनाथ पनि हिमालयमा बस्नुहुन्छ, अग्लो ठाउँमा जहाँ मान्छेको बस्ती हुँदैन। अरू हाम्रो जङ्गलमा गएर ऋषिमुनिहरूले तपस्या गरे, किन गाउँठाउँमा बसेर कोलाहलमा बसेर तपस्या हुन सक्दैन?
त्यहाँ हेर्नुहोस् न, त्यो कैलाश पर्वतमा अहिले हेलिकप्टर लिएर तलसम्म त जान पाइन्छ, तर त्यो कैलाश पर्वतमा चढ्ने अनुमति चीन सरकारले दिएको छैन, कसैले पनि पाइला राख्न पाउँदैन।
हजुर, दिएको छैन। त्यो हुनाले एउटा हजुर हजुर त्यो महत्त्व छ। अब यसो गर्दै गर्दा के भने हाम्रा जति अहिले मन्दिरहरू छन् नि, जस्तो मनोकामना मन्दिर र माताको र अब अहिले सबैभन्दा बढी ज्यादा भनेको व्यक्तिले डराउने भनेको पाथिभरा माताकै हो विशेष गरेर होइन। अब यसमा भनेको के छ भने व्यक्ति अलिकति अपराध र झुट बोल्ने खालको व्यक्ति त्यस ठाउँमा जाने र त्यो मातालाई अप्ठ्यारो हुने किसिमको, हल्ला खल्ला हुने किसिमको त्यहाँको बस्ती आदि कुराले डिस्टर्ब हुने खालको काम त गर्नु भएन। त्यसलाई भनेको एउटा के भने कतिसम्म बस्तीलाई कति पर राख्ने होइन, त्यसपछि भनेको त्यो माथि भगवती माताको मन्दिर नजिक बनाउने हो भने के के बनाउने त, जहाँ कि धर्मलाई नि सहयोग होस्, माताको मन्दिरलाई नि सहयोग होस्, त्यहाँ भनेको कुनै किसिमको डेटिङ गर्ने वा जाँड खाने ठाउँ नबनोस्, हल्ला खल्लाको ठाउँ नबनोस्, गेइगुई भनेको अति डिस्टर्ब हुने खालको गाडी घोडाको ठाउँ त्यो नबनोस्, एउटा शान्त किसिमको होस्, सीमित तरिकाले मन्दिरको अगाडि कतिवटा संरचना राख्न सकिन्छ, व्यक्ति बस्ने होइन, त्यहाँ भनेको व्यवस्थापनको लागि राख्ने कुरा हो। अब व्यक्तिको जुन बसाइ हो त्यो व्यक्तिको बसाइ भगवती माताको मन्दिरको वरिपरि छेकेर राख्ने कुरा चाहिँ हुँदैन। त्यसलाई चाहिँ त्यहाँको समितिले बुझ्नुपर्छ, केही पर राख्नुपर्छ, केही तल पर कुनै ठाउँ होला त्यो ठाउँमा राख्नुपर्छ। यो व्यवस्थापन मिलाउने कुरा हो। व्यवस्थापन मिलायो भने माता पनि खुसी।
होइन, व्यवस्थापन त कसरी मिल्ला र गुरु? सुरुमा टहरा थिए मनोकामनामा, ती टहराहरू अहिले बिल्डिङ भए। दक्षिणकालीमा अहिले टहरा छन्, ती बिस्तारै बिल्डिङमा परिणत हुँदैछन्। पाथिभरामा पनि अहिले जङ्गल छ, त्यो बिस्तारै टहरा हुन्छ, टहरा पछाडि बिल्डिङ हुन्छ, त्यसकारण व्यवस्थापन हुँदै जाला। वेल खेर मैले यसमा धेरै समय खेर फालिनँ गुरु। एउटा विषय चाहिँ म तपाईँलाई जोड्छु ल। हामी यहीँ बागमतीको किनारमा छौँ, पशुपतिको प्राङ्गणमा छौँ। बागमती नदी त त्यो गोदावरी खोलो जस्तो भएछ भने कुलो कुलो जस्तो पो भएछ, डोइटो डोइटो काटेर। अनि त्यही पनि पानी बग्छ कि भनेर मुख धुनलाई यसो पानी उचाल्न गएको त आची मात्रै बग्छ गुरु। बागमती आफैमा एउटा देवी होइन,
बागमती देवी हुन्, बागमती हजुर, बागमतीको जुन महत्त्व जुन छ त्यो महत्त्व विशेष छ बागमतीलाई।
अनि देवीमा आची मिलाउनु कसरी मिल्यो गुरु? अनि बागमती देवीमा आची मिलाउन कसरी मिल्यो भने क्या, धरानमा गोरु काट्दाखेरि धरान जलाइदिन्छौ, खरानी बनाउँछु भन्ने धार्मिक अभियन्ताहरू, सङ्घ सङ्गठनहरू, धर्मका ठेकेदारहरू बागमतीमा आची मिलाउँदाखेरि चाहिँ किन बोल्दैनन् गुरु?
हजुर, यो अब यसमा भनेको अलिअलि आवाज उठाएर बागमतीलाई सफा पार्ने भन्ने अलिअलि अभियान चाहिँ सुरु गरे, बागमती सफाइको कुरा पनि गरे होइन, कति हप्तासम्म पुग्यो पनि।
गरे एडिबीको कति अर्ब रुपियाँ पनि सकाए।
सबैभन्दा राम्रो कुरा के छ भने जसले जुन नेतृत्वले, जुन स्थानीय तहले, जुन नेतृत्वले त्यो ढल बागमतीमा मिसाएको हो, सत्यनाश हुनुपर्छ भने त्यसको हुनुपर्छ। जो जो यसका योजनाकार हुन् नि, जसले कार्यान्वयन गरे नि, अब त्यो फेरि ज्यामीलाई भनेको होइन, ज्यामीलाई के छ र त्यहाँ गएर काम गर्यो, बेलुका तलब पायो, आफ्नो चामल किन्यो, खायो, बेग्लै हो। जसले जसको दिमागमा यो योजना आयो, जसले यसलाई भनेको फाइल ओके गरो, सदर गरो, जसले यसलाई दूषित बनायो, यस्ता व्यक्तिको सत्यनाश हुनुपर्ने हो। बागमती सम्पदालाई फोहोर पार्नु हुँदैन। अहिले पनि मौका छ, जुन ढल हो बागमतीमा मिसाइएको हो त्यसको व्यवस्थापन भनेको त ढल सर्लक्कसितले साइडमा भनेको बनाएर त्यसलाई हटाउनुपर्छ, त्यसलाई गर्नुपर्छ, बागमती सफा पार्नुपर्छ, बागमती नुहाउने योग्य बनाउनुपर्छ, अहिले पनि बनाउनुपर्छ। एउटा कुरा के छ भने अब
अब अहिले त सुन्नु, हाम्रो मृत्युकर्म नि, हाम्रो हिन्दू धर्मशास्त्र अनुसार मृत्युकर्म गर्दाखेरि सबैभन्दा पवित्र घाट भनेको आर्यघाट।
हजुर
नेपाल अधिराज्यमै सबैभन्दा पवित्र घाट कुनै छ भने आर्यघाट। आर्यघाटमा मृत्यु संस्कार गरिसकेपछि स्नान कहाँ गर्नु पर्यो? पवित्र बागमतीमा गर्नु पर्यो। अस्ति मेरो साथीको बुवाको मृत्युकर्म हामीले त्यहाँ गर्दै थियौँ होइन, बोतलको पानी लगेर गर्नु पर्यो गुरु। बोतलको पानीले नुहाएको कहीँ देख्नुहुन्छ मृत्युको संस्कारमा?
अब यहाँ एउटा मौका छ सर।
यसले फल के देला होइन, यसले के हुन्छ होला, अनि धर्म कसरी नासिँदैछ होइन, यो ठिक हो त?
हजुर हजुर मैले बुझेँ। यो के छ भने यसमा एउटा अहिले सानो मौका बालेनलाई छ। यदि कोही कोही व्यक्तिहरू भनेका बालेनका अन्धभक्तहरू पनि कहिलेकाहीँ है, अन्धभक्त भनेर जहिले पनि जनता भनेको चाहिँ न्युट्रल हुनुपर्छ है, न रविका अन्धभक्त, न बालेनका, न प्रचण्डका, न केपीका, न काङ्ग्रेसका, कसैका हुनु हुँदैन, न्युट्रल हुनुपर्छ। राम्रो गरेकोलाई राम्रो, नराम्रो गरेकोलाई नराम्रो भन्न सक्नुपर्छ। अब बालेनलाई अहिले एउटा के अवसर छ भने कुनै कुनै व्यक्तिले लहेर बालेनको सहर, बालेनको सहर भनेर एक दुईवटा गमला राखेको र त्यो टाइलहरू जम्मा पारेको देखाएर बालेनको सहर भन्छन् नि, बागमती लगेर देखाइदिइसकेपछि बालेनको सहर के हुँदैछ भन्ने कुरा बालेनलाई पनि यो कुराको दिमागमा परोस् र तुरन्त बालेनले उनको उता अहिले मेयर हुन् नि त होइन, त्यस कारणले गर्दा यसलाई तुरन्त त्यो के छ भने जुन ढल त्यहाँ लगिएको छ, मिसाइएको छ, यसको व्यवस्थापन तुरन्त बालेनको पालनमा गरून्। त्यसो भए बालेन बालेन हुन् र बालेनको सहर भन्न पनि कता कता मिल्ला, होइन भनेदेखि गर्ने भन्ने हनुमान पहरी गुत्ने ढेडु भने जस्तै र अनि बागमतीको त्यो फोटो खिचेर तपाईँले हालिदिनु भयो भने अनि यहाँको फोहोरको फोटो खिचेर हालिदिनु भयो भने अनि यो बालेनको सहर भन्दाखेरि बालेनलाई गिज्याउँछ है गिज्याउँदैन? एउटा मौका छ। तपाईँको प्रश्नको उत्तर मैले के दिएँ भने बालेनले यो कुरा तुरन्त एक्सनमा लिइहाल्नुन्, यसलाई व्यवस्थापन गरिहाल्नुन्, बागमतीलाई नुहाउने ठाउँ बनाइदिउन्
यस्तो रहेछ नि त, यस्तो रहेछ नि त गुरु। बालेन पनि हिजो एउटा भिडियो सेयर गर्दै थिए क्या, चुनावभन्दा अगाडि कान्तिपुर टेलिभिजनमै गएर गएको हो क्या अरे, गरिबको चमेली बोलिदिने कोही छैन भन्दै गर्दै थिए। अस्ति सर्वोच्च अदालतले एउटा आदेश दियो, त्यसमा निर्देशनात्मक आदेश पनि के छ भने ढल सिधै बागमतीमा मिसाउन मिल्दैन, बागमती मात्रै होइन कुनै पनि खोलामा मिसाउन मिल्दैन, कुनै पनि घरबाट निस्किने फोहोर चाहिँ पहिला एउटा ट्याङ्क बनाएर त्यो ट्याङ्कमा चाहिँ तपाईँको फोहोर छानिएर बल्ल तपाईँको पानी मात्रै चाहिँ के भन्छ ढलमा छोड्न पाइन्छ भनेर आदेशमा प्रष्ट लेखिएको छ।
भनिएको छ। हजुर,
तर अब बालेनजीलाई पनि के छ र, गरिबको घर भत्काउने हो, पहिला त घरतिर भत्काउनु पर्यो, यतातर्फ त कार्यान्वयन छैन। बागमतीको माया त के हुन्छ र? यत्रो त्यो धरान जलाइदिन्छु भन्नेहरूलाई त माया भएन बागमतीको, बालेनलाई के को माया?
धरान जलाइन्छु भन्नेको लागि त के अधिकार छ र? अधिकार छ र? एउटा पुरानो यसो हुन्छ।
धर्मको ठेक्का लिनेहरूले त अधिकार लिनु परेन।
अब यस्तो ठाउँमा
सुन्नु न, यो देशमा नि सरकारको ओलीको सत्ता मात्रै सत्ता होइन नि सर, धार्मिक सत्ता पनि अर्को ठुलो सत्ता छ नि त। धर्मको विषयमा कोही बोलोस् त यहाँ मान्छे खुँडा खुकुरी लिएर आउँछ कि आउँदैन?
त्यो दबाब दिने हो, दबाब दिने आउँछ।
अनि बागमती देवीलाई हेर्नुहोस् त, आची मिसाइरहेको छन्, कसैलाई चित्त दुख्छ त?
त्यो यो के छ भने यी धार्मिक संस्थाले आवाज उठाउनुपर्छ, दबाब दिनुपर्छ।
सुन्नु, देवीमा आची मिसाउनु भने कुन धर्मशास्त्रमा लेखिएको छ भन्नुहोस् त? तपाईँलाई बागमती स्तोत्र आउँछ?
बागमती यो भनेको त धार्मिक क्षेत्रमा जुन किसिमको विकृति वा नराम्रो फोहोर पार्नु भनेको यो ठुलो अपराध हो, मैले भनिहालेँ। जसले यसो गरे यिनीहरूको सत्यानाश हुन्छ, हुनु पनि पर्छ। अब रह्यो कुरा के छ भने यी व्यक्तिले जसले यसो गरे भने यो गल्ती भएछ भनेर सबभन्दा पहिले लु ती व्यक्तिले त गल्ती गरे गरे, अब बालेनजीले यसलाई सुधार्ने कि नसुधार्ने? तपाईँको अब छिटो ठिक छ, 2-2.5 वर्ष भइसक्यो होला, अब जित्ने नजित्ने? तपाईँको पार्टीले त नेपालभरि नै विजय प्राप्त गर्छु भनेको छ नि रविजी, उहाँको पार्टी संयुक्त भएर हर्कजीको पार्टी समेत मिलेर होइन सबै गरेको छ। यसो हो भने तुरन्त विकास देखाइहाल्नुहोस्, त्यो बागमतीलाई एउटा व्यवस्थित तरिकाको सफा सुन्दर सहर बनाइहाल्नुहोस्। अरूको हातमा अधिकार छैन, अरू त बोल्ने र दबाब दिने मात्र हुन्। बालेनजीको हातमा अधिकार छ, पैसा पनि छ, योजना पनि छ, इन्जिनियर पनि हुन्, उनले तुरन्तै गरून्।
भनेर के गर्नु? पोहोर बर्खाभन्दा अगाडि तपाईँको यो धोबी खोला सबै महानगरपालिकाको कर्मचारीले आएर सबै सफा गरे होइन, हँसियाले त्यो बुट्यानहरू काटेर तल गरे। रामकुमार झाँक्री एक ठाउँमा गएर भाषण गर्दै हुनुहुन्थ्यो, हामीले गरेको अनि बालेनले गरे भनेर धाक लगाउने भन्दै हुनुहुन्थ्यो। अब के भन्ने, यस्तो छ सर। अब त्यो जाँदो रहेछ अर्को के अरे यो सहरी विकास मन्त्रालय अन्तर्गत पर्दो रहेछ, बालेनको अन्तर्गत नपर्दो रहेछ, समस्या त्यहाँ रहेछ नि त।
त्यही त यो। हजुर हजुर हजुर। अब सरसफाइको हिसाबमा त त्यसो भन्न पाए, तर अहिले सबैभन्दा विचार गर्नुहोस् त, यी अहिले भएका नेता मध्येमा कुनै पनि संस्था मध्येमा बालेन एक नम्बरमा छैन। बालेनले चाह्यो भने तुरन्त अहिले योजना बनाएर त्यो ढलको व्यवस्थापन गर्न सक्ने त्यो योजना पनि छ, इन्जिनियर पनि हुन्, बजेट पनि छ, उनी अधिकारी पनि हुन्, सबै हुन्। बाँकी त दबाब दिने र आवाज उठाउने हुन्। त्यस कारणले गर्दा यो कुरा सबभन्दा पहिले बालेनमा पुगोस्, बालेनले तुरन्त कार्यान्वयन गरून्। यदि बालेन बालेन हुन् भने र आउने चुनावमा बालेनको पार्टी वा बालेनले झन् ठुलो एउटा मत पाउँछन् भने, यदि होइन भनेदेखि अब आउने चुनाव पछाडि बालेनको नाम कसले लिने हो, कोही भक्तहरूले लिएलान् बेग्लै कुरा हो, तर काम हेर्ने हो, बालेन भनेर काम हेर्ने हो, बालेनको अनुहार हेर्ने होइन।
फोन आएको हो गुरु?
हजुर, मलाई फोन आएको ठिकै छ, दुईचोटि आइसक्यो, अब यसलाई छुट्याउन त अनि म त्योबाट उठाउँछु है।
छोट्यो है। म अन्तिममा एउटा सानो कुरा चाहिँ जोडिहालेँ ल।
ल ल सोधिहाल्नु। हजुर,
जस्तो मैले अरू गुरुहरूसँग लिँदाखेरि रविको चाहिँ अब जनवरी पछाडि रविको राम्रो छ, कुण्डली खुल्दै जान्छ, उनी जेल पर्दैनन्, उनी केही हुँदैनन् भन्दै थिए। तपाईँले चाहिँ होइन रविलाई कतिसम्म अलिकति गाह्रै छ, उनको ग्रह दशाहरू त्यति राम्रो छैन होइन, उनलाई समस्या अझै अझै पर्न सक्ने अवस्थाहरू देख्छु भन्नुहुन्थ्यो। अब हिजो चितवनमा, अस्ति चितवनमा मुद्दा दर्ता भयो, हिजो उहाँ जानुभएको, उहाँलाई फेरि न्यायिक हिरासतमा राखियो होइन। अब हुन त आज फैसला छ, अब के होला भन्ने कुरा पो चिन्ताजनक हुन थाल्यो गुरु।
अब यो के छ भने अरू गुरुहरू, माताहरू, धामीहरू भाइरल त हुन्छन्, तर आजसम्म मैले जति ज्योतिषी गुरुहरूले लिएको इन्टरभ्यूलाई यी भाइरल गुरु भनेर एउटा हाल्छ नि फोटो, एउटा संस्कृत शब्द बोलेको पनि मैले सुनेको छैन।
अँ अँ
शास्त्रमा यसो छ भनेर कुनै व्यक्तिले भनेको सुनेको छैन। हेर्नुहोस्, अनि त्यो हुनाले यसो टपटुइया तरिकाले भाइरल हुने कुरा अलग हो।
जाने पो बोल्नु त अनि।
मैले के भने भनेदेखि उहाँको 2076 सालबाट जुन बेला निकिता विवाह भयो त्यो समयबाट सुरु भएको छ के भने राहु र सङ्कटाको समय सुरु भएको छ। राहुको अवधि 88 भन्दछु, सङ्कटाको अवधि 84 भन्दछु। यो भित्र रविजीलाई नराम्रो बारम्बार नराम्रो भएको भइछ। अब अरू व्यक्तिले अब रविजीलाई सक्यो, मुद्दा मामिला सक्यो, उहाँको ग्रहदशा सक्यो भन्छन् भने ती हावादारीले आफै जिम्मेवारी ल्याउन्, म चाहिँ त्यो भन्दिनँ। रविजीले पनि हिजो अस्ति मैले एउटा सामान्य देखिरहेको थिएँ, एकजना गुरुलाई राखेर स्वस्ति शान्ति गराउँदै गरेको, सायद त्यो उहाँ गृहमन्त्री भएर प्रवेश गर्दा हो वा अहिले ग्रह शान्ति गरेको हो।
होइन, अस्ति भर्खर पनि आकाश भैरव जानुभएछ होइन, अनि एकजना गुरुले पनि पूजा गरिदिइरहनु भएको रहेछ एउटा शक्तिपीठमा होइन, त्यहाँ आउनुहोस् दर्शनको लागि भनेर पनि बोलाइरहनु भएको थियो अरे।
हजुर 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 हो।
उहाँ त्यहाँ नमानिकन चितवन जानुभयो। मलाई त डर पो लाग्न थालेछ।
अब के हुन्छ भनेदेखि उहाँले पनि अलिकति उहाँको त्यो जुन पार्टीको एजेन्डा सिद्धान्त चाहिँ अलिकति कस्तो भने नि जनतालाई गुमराहमा राख्ने खालको छ। किन छ भन्नुहुन्छ भने उहाँको पार्टी धार्मिक हो कि होइन, धर्मलाई महत्त्व दिने हो कि होइन, त्यो पनि गुमराह छ, त्यसको पनि प्रश्न छैन। राज संस्थाको बारेमा पनि प्रश्न छैन, गणतन्त्रको बारेमा पनि प्रश्न छैन, सङ्घीयताको बारेमा पनि प्रश्न छैन। यो पार्टी भनेको जनतालाई अलिकति गुमराह राखेको छ। तर किन उसलाई त्यस्तो प्राप्त भयो त भन्दा यी काङ्ग्रेस, एमाले र माओवादीले गरेको अन्याय अत्याचार वा जनतालाई दिएको वितृष्णा स्वरूप त्यो उता गएको हो। यिनको जुन एजेन्डा र सिद्धान्त हो त्यो चाहिँ ठिक छैन। त्यो जेसुकै होस्, त्यो राजनीतिक कुरा हो, मलाई त्यसको ठुलो सरोकार भएन। उनको एजेन्डा प्रष्ट भए उनीलाई विश्वास गर्ने हुन्। उनको एजेन्डा प्रष्ट भएन भने अहिले सीमित जति छ त्यही रहला, त्योभन्दा बढी जानलाई गाह्रो गाह्रै पर्ला।
भनेपछि कुण्डलीको हिसाबले चाहिँ रवि अझै पनि डेन्जर जोनमा छन्
एउटा यो कुण्डलीको हिसाबले अझै 84सम्म राहु र सङ्कटा संयुक्त दुईटा ग्रहको समय छ। अहिले रविजीको ग्रहदशा एकदम मरारिएको छ, चलिरहेको छ, साढे साती छ र राहु सङ्कटाको समय छ। यो बेला कुनै ज्योतिषीले राम्रो छ रविजीलाई भन्यो भने त्यो हावादारीले त्यो पसल बन्द गरिदिए हुन्छ। त्यस कारणले गर्दा आफ्नो कुण्डली थाहा पाउनु जान्नु, ग्रह शान्ति गर्दै गर्नु, उहाँले गर्दै गरे जस्तो पनि देखिएको छ, त्यो हुन्छ।
देखियो।
अनि अर्को कुरा के छ भने धार्मिक कुरालाई छोडेर, अहिले शक्तिपीठहरूलाई छोडेर अब म यता चाहिँ जान्नु, म यता जान्छु भनेर त्यसरी हतार गरेर पनि हिँड्नु हुँदैन। त्यस कारणले गर्दा धार्मिक आस्था राखेर रविजी ग्रह शान्ति गर्दै गएर अगाडि बढ्नुहोस्। तपाईँलाई अहिले ग्रहदशा व्यापक भइरहेको छ, अप्ठ्यारो परिरहेको छ। तपाईँलाई अवधि मैले 84सम्म है विशेष भनेर भनेको छु। 84 पछि अलिकति कम हुँदै जान्छ, तपाईँको ग्रहदशा 2088बाट सकिन्छ।
गुरु, म अन्तिममा एउटा रिक्वेस्ट के गरेँ भने तपाईँले अघि संस्कृतको श्लोकहरू केही पनि जान्दैनन् भन्नुभयो होइन। अब यो बागमतीको विषयमा पौराणिक महत्त्व के के छ होइन, हाम्रो धार्मिक स्क्रिप्चरहरूमा के के लेखिएको छ त्यो बारे चाहिँ एक दिन गुरुसँग यसो मैले केही जान्न पाएदेखि अवभाग्य हुन्थ्यो। गुरुलाई मैले त्यसको लागि चाहिँ केही दिन पछाडि रिक्वेस्ट गर्छु है।
ए हुन्छ, ठिकै छ। त्यसको लागि भनेको अब मलाई पनि अलिकति के हुन्छ भने यो 18 पुराण छन्, उपपुराण छन्, 4 वेद 4 उपवेद छन् होइन। एउटा विषयमा हेर्नको लागि अब आफ्नो पेसा पनि म गरिरहेको छु, अनि पेसा पनि गरिरहेको छु, उता विषय हेर्नको लागि पनि हामीलाई अलिकति
बुझेँ मैले। होइन, महिमा बागमतीको महिमा चाहिँ हामीले त्यो बुझाइदिनु भन्ने कुरा।
हजुर हस् हस्, धन्यवाद, मलाई मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
हस् गुरु, thank you very much.